16औं योजना चाहिँ पढ्ने भनेको छ। यसले 16औं योजना पढ्ने भनेको छ। अब हामी यति मात्रै पढेर हुँदैन, तर यो योजनाको सबै नालीबेली पढ्नुपर्छ है। परिचयदेखि समस्यासम्म, पससम्म चाहिँ सबै कुराहरू चाहिँ पढ्नै पर्छ। किनभने चालु आवधिक योजना भन्छ, योजनाबद्ध विकास भन्नाले के बुझिन्छ, यसमा देखिएका समस्या लेख्नुहोस्, अथवा नेपालका योजनाहरू कार्यान्वयन हुन नसक्नुका कारणहरू के हुन् भनेर सोधिन्छ। यो सेकेन्ड पेपरमा पनि तपाईँहरूलाई काम लाग्छ होइन। सेकेन्ड पेपरको चाहिँ फर्स्ट पार्टमा छ, खण्ड कमा छ, खण्ड कको सायद त 1.8 मा छ होइन, त्यहाँ पनि पढ्नुपर्छ यो योजना। अब योजनामा विशेष गरी मैले तपाईँलाई हिजो नै भनेको थिएँ, कतिजनाले घोक्नुभयो, दुईटा कुरा चाहिँ तिनवटा कुरा नछोड्नु भनेको थिएँ मैले। एउटा यसका उद्देश्य छन्, यसका उद्देश्य कतिवटा छन्? तिनवटा छन्। त्यो उद्देश्य खर्लक्कै पारिदिने हो। यसका रणनीति चारवटा छन्, तिनी चारवटा रणनीति जति बेला भन्यो त्यति बेला लेख्न सक्नु भन्ने हो। अनि अर्को चाहिँ रूपान्तरणका क्षेत्रहरू, यो अलिक कम सोध्छ। रूपान्तरणका क्षेत्रहरू छन्, यो क्षेत्र 13वटा छन्, यिनी कण्ठ गर्ने। योजनाबाट विशेष गरी आउने भनेको उद्देश्य र रणनीति हो। त्यो पनि हाम्रो सिलेबसले चालु आवधिक योजना भनिदिएको छ। एकपटक 15 योजनाका रणनीति लेखा भनेर सोधि पनि सक्यो। फेरि सबै च्याप्टर आउँछन् भन्ने नै छैन, छवटा क्वेसन आउँदै जाँदाखेरि आउँदै गर्दाखेरि चाहिँ चारवटा क्वेसन हराउन सक्छन्, किनभने हामीसँग 10वटा टपिक छन्, के अरे चारवटा टपिक चाहिँ हराउन सक्छन्। अब छवटा टपिकबाट आउँछ प्रत्येक वर्ष क्वेसन, अब चारवटा टपिक त त्यसै रहने हुन्, अब कुनबाट आउँछन् भन्ने मात्रै हो। त्यही भएर यो योजनाबाट आयो भने विशेष गरी चाहिँ हामीलाई 16 योजनाका दुईटा कुरा बढी सोध्छ, एउटा उद्देश्य 3वटा भएको, अर्को रणनीति 4वटा छ। मैले अस्ति तपाईँलाई भनेको थिएँ फिडब्याक क्लास गराउँदा पनि यो चाहिँ कण्ठ गर्नु मलाई क्लासमा आउँदाखेरि भनेको थिएँ, त्यही भएर हिजो मैले योजना पढ्छु पनि भनिसकेको थिएँ। सबैजनाले यो दुईटा कुरा कण्ठ गर्नुभएको छ, उद्देश्य र रणनीति। पढ्नुभयो कि नै घरमा? यो मैले पढ्नु नै भनेको थिएँ, योजनाका रणनीति र उद्देश्यहरू। अब यो आज नपढेको भने भोलि चाहिँ सबैजनाले कण्ठ गरेर आउनु होला। उद्देश्य 3वटा, रणनीति 4वटा, यो कण्ठै गरेर आउने। यो त जसरी पनि जान्नु पर्यो। सेकेन्ड पेपर पनि सोध्छ हामीलाई, यो राहसम्म पनि सोध्छ नै, यो सोध्ने नै क्वेसन हो। त्यसकारण हामीले के गर्ने, जसरी भए पनि उद्देश्य र रणनीति कण्ठै पार्ने, जसरी भए पनि उद्देश्य र रणनीति के गर्ने, कण्ठै पार्ने। अनि थप रूपान्तरणका क्षेत्रहरू 13वटा। यति भने चाहिँ भोलि सबैजनाले कण्ठ गर्ने। मैले यो आज बनाउँदिनँ यो सोह्र योजना, म अहिले आज चाहिँ योजनाकै परिचयका कुराहरू योजनातिरै लाग्छु, तर भोलि चाहिँ सबैजनाले उद्देश्य र रणनीति कण्ठ गरेर आउने, त्यसपछि मैले बोल्छु यो कुरा है। सबैजनाले यहाँ चाहिँ हामी 14जनाले चाहिँ यसलाई कण्ठ गरेर आउनु होला। म भोलि सोध्छु तपाईँलाई, भिडियो अन गरेर सोध्छु है, किनभने तपाईँले हेरेर भन्नुहुन्छ नि त नत्र। ओके, अब ल हेर्नु, यहाँ पढ्ने कुराहरू विशेष गरी हामीले के पढ्छौँ भने चालु आवधिक योजनाका बारेमा पढ्नेछौँ है। चालु आवधिक योजनाका बारेमा पढ्नेछौँ एउटा। अर्को हामीले के अरे चालु आवधिक योजनाका बारेमा पढ्नेछौँ। यो भनेको सोह्रौँ योजना हो। यो सोह्रौँ योजनाका के के पढ्ने भने चालु आवधिक योजनाका चाहिँ सोच के हो त्यो पढ्नु पर्यो, अनि अर्को हाम्रो चाहिँ उद्देश्य के हो त्यो पढ्नु पर्यो, रणनीति के हो, अनि रूपान्तरका क्षेत्रहरू। विशेष गरी यी चाहिँ चारवटा कुरा चाहिँ हामीले पढ्ने हो। र अब प्लस हेर्नु त, प्लस पढ्नुपर्ने विषयहरूमा चाहिँ योजना भनेको के हो, अब योजनाका कुरा पढ्नु पर्यो, योजनाको परिचय पढ्ने, योजनाका विकास क्रम पढ्ने, योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा, योजनाका प्रकारहरू, योजना तर्जुमा प्रक्रिया, अनि योजनाको चक्र है। योजनाको चक्र, चक्र भने त्यही तिनवटा कुरा हो यो पनि फेरि। र यो ध्यान दिनुपर्ने कुराहरू बजेटमा लेखेका छौँ, त्यही कुरा हो। म आज बोलिनँ किनभने हामीले बजेटमा पनि लेख्यौँ, सार्वजनिक नीतिमा पनि लेख्यौँ, वित्त नीतिमा पनि लेख्यौँ। यो बजेटकै लेख्ने, के गर्ने अरे, बजेटकै लेख्ने भन्ने। ल है, योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू बजेटमा जे कुरा लेखिएको छ त्यही कुरा हो। हामीले बजेट निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा भनेको थियौँ नि, हो त्यही कुराले। ओके, ल अनि अब यहाँ योजना भनेको के हो त्यहाँबाट सुरु गरौँ। योजना भनेको के हो भने यसले के गर्छ हेर्नु है। योजना भनेको चाहिँ यहाँ हेर्नु, योजना भनेको के को खाका हो भने यो पनि भावी खाका हो। यसमा के हुन्छ भने यो बहुआयामिक हुन्छ। यसो हेर्नु, सामाजिक है, योजना भनेको सामाजिक अनि आर्थिक, हेर्नु त, आर्थिक, सांस्कृतिक, अनि त्यस्तै गरेर मानवीय है, हेर्नु है, मानवीय यो विकासका लागि, यिनीहरूको विकासका लागि के गर्ने हेर्नु त, विकासका लागि चाहिँ अधिकार प्राप्त अधिकारीबाट स्वीकृति गरी अथवा तर्जुमा गरी कार्यान्वयनमा लगिएको पूर्व निर्धारित खाका नै योजना हो भन्ने। मुलुकको हेर्नु त, यो के गर्नका लागि गरे, यो मुलुकको हेर्नु त अथवा देशको चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक, मानवीय विकासका लागि अधिकार प्राप्त अधिकारीबाट तर्जुमा र स्वीकृति गरी कार्यान्वयनमा लगिएको एउटा पूर्व निर्धारित खाका अथवा दस्तावेजलाई नै हामीले योजना भन्छौँ। हो, योजनाले यी कुराहरूलाई समेट्छ। सामाजिक हुन्छ, आर्थिक विकास गर्ने लक्ष्य हुन्छ, सांस्कृतिक विकास गर्ने लक्ष्य हुन्छ, मानवीय विकास गर्ने लक्ष्य हुन्छ। यो सबैको विकासका लागि अन्त विकासको लागि के गर्ने, अधिकार प्राप्त अधिकारीबाट के गर्छ, तर्जुमा गरेर स्वीकृति गरी त्यसलाई कार्यान्वयनमा लगिएको एउटा के हो, पूर्व निर्धारित खाका हो, पहिल्यै बनाएको खाका हो। पूर्व निर्धारित खाकालाई नै हामीले के भन्छौँ, योजना भन्छौँ। अथवा विकास योजना भने पनि त्यही हो, फेरि नझुक्किने। विकास योजना भन्नु र यो योजना भन्नु एउटै कुरा, एउटा परिभाषा यो है, आयामबाट एउटा परिभाषा बनाउने। यी क्षेत्रको विकासका लागि चाहिँ अधिकार प्राप्त अधिकारले के गर्ने, तर्जुमा, स्वीकृति र कार्यान्वयनमा लगिएको एउटा पूर्व निर्धारित खाका हो भन्यौँ। अनि अब अर्को हेर्नु त, अर्को यसभित्र के के हुन्छन्, अब परिभाषा बनाउँदाखेरि अर्को चाहिँ योजनाभित्र के के हुन्छन् तपाईँले हेर्नु त, योजनाभित्र के हुन्छ भने चाहिँ हो। अर्को हेर्नुहोस् है, अब यो योजनाको मैले अर्को परिभाषा बनाउँछु, तर कसरी भने योजनाभित्र जे हुन्छ त्यहीँबाट परिभाषा सुरु गर्नुहोस्। जस्तो योजनाभित्र त के हुन्छ भने सोच हुन्छ, सोच हुन्छ हुँदैन, अनि यसभित्र एउटा लक्ष्य हुन्छ, अनि अर्को के हुन्छ, उद्देश्यहरू हुन्छन्, हुँदैनन्, हुन्छन्, अनि यसभित्र एउटा रणनीति हुन्छ है, रणनीति हुन्छ होइन त। अझ यहाँ नीति पनि हुन्छ, नीति हुन्छन्, रणनीति हुन्छन्, अनि कार्यक्रम पनि हुन्छन्, कार्यक्रम हुन्छन्, अनि त्यो कार्यक्रम हुन्छन्। त्यसरी प्राथमिकता पनि हुन्छ, प्राथमिकता हुन्छ है, प्राथमिकता हुन्छ। त्यस्तै गरेर अर्को के हुन्छ भने अवसर, अपेक्षा हुन्छन् है, अपेक्षित हुन्छन्, अपेक्षित प्रतिफल भन्छ, कति प्राप्त गर्ने भन्छ है, अपेक्षित प्रतिफल हुन्छ। र यी सबै कुरा समेटिएको एउटा चाहिँ यो पूर्व निर्धारित दस्तावेजलाई हामीले के भन्छौँ भने यस्तो खालको दस्तावेजलाई नै हामीले योजना भनिन्छ भन्नु। मैले दुईटा कुरा भने, एउटा चाहिँ त्यसको आयामबाट परिभाषा बनाउने, सामाजिक, आर्थिक, सांस्कृतिक अनि मानवीय विकासका लागि अधिकार प्राप्त अधिकारीबाट तर्जुमा र स्वीकृति गरी कार्यान्वयनमा लगिएको पूर्व निर्धारित दस्तावेजलाई नै हामीले के भन्यौँ, दस्तावेजलाई नै योजना भन्यौँ। अब अर्को हामीले के बनायौँ भने त्यसको कम्पोनेन्टबाट बनायौँ। अब योजनाका तत्त्व के हुन् भने भोलि तपाईँलाई योजनाका तत्त्व के हुन् भने यिनै लेख्ने हो। योजनाका तत्त्व के हुन् भने सोच हो, लक्ष्य हो, उद्देश्य हो, नीति हो, रणनीति हो, कार्यक्रम, प्राथमिकता, अपेक्षित प्रतिफल, सबै के हुन् भने तत्त्व। त्यसमा थप्ने कुरा संविधान, कानुनका कुरा, संस्थागत प्रबन्धका कुरा, जनशक्ति, यिनी पनि तत्त्व। बाह्य तत्त्व हुन्, योजनाभित्र हुने यिनी तत्त्व। भनेपछि त्यही मैले योजनाका चाहिँ तत्त्वबाट अथवा त्यो योजनाका किताबमा के के हुन्छन् भन्नेबाट चाहिँ मैले एउटा परिभाषा बनाउने। योजना भन्ने त्यो पूर्व निर्धारित खाका हो भन्ने त्यो जहाँ त्यो परिभाषा लेख्दाखेरि इन्डिङ गर्ने कुरा त्यो भयो। त्यसरी जाने एउटा कुरा चाहिँ हामीले सामाजिक त्यो क्षेत्रगतबाट गयौँ, अर्को कुरा हामी त्यसका तत्त्वबाट परिभाषा बनायौँ। यो त बिर्सिन्न नि त, यिनी योजनाभित्र यो यो हुन्छन् भने त्यही भएको हेर्नु त, त्यसैमा भएको पूर्व निर्धारित समेटिएको यी कुराहरू समेटिएको पूर्व निर्धारित दस्तावेज नै के हो, विकास योजना हो अथवा योजना हो भनेर भन्ने। अब यसरी दुईटा परिभाषा बनाएको छ, अरू त जे गफ लगायो हुन्छ। राष्ट्रको समृद्धि र जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्न के अरे योजना महत्त्वपूर्ण रहेको हुन्छ भनेर गफ लगाइदिए हुन्छ। एउटा योजना दीर्घकालीन, हेर्नु त, दीर्घकालीन एउटा के अरे रणनीति अथवा चाहिँ यो के हो, दस्तावेज हो, दीर्घकालीन दस्तावेज हो होइन, पछि समयको लागि चाहिँ निर्धारण गरेको दस्तावेज हो भनेर भन्ने हो। ओके, अब यहाँ कुरो त्यही छ है, यो सुरुको दुईटा परिभाषाको कुरो त्यही। हेर्नु त, मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक, मानवीय लगायत समग्र विकासको लागि उपलब्ध सीमित स्रोत साधनहरूलाई के गर्ने, यो के भन्यो भने हामीले हेर्नु त उपलब्ध यो यीको विकासको लागि उपलब्ध सीमित स्रोत साधनको आदर्शतम र महत्त्वपूर्ण रूपमा बाँडफाँड गरी अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न अधिकार प्राप्त निकायबाट तर्जुमा र स्वीकृति गराई कार्यान्वयन लगिने पूर्व निर्धारित दस्तावेज नै योजना हो भन्यो। यो चाहिँ लामो लेख्न मन लाग्दैन नि, अघि मैले भने अनुसार यी क्षेत्रको विकासका लागि अधिकार प्राप्त अधिकारीबाट तर्जुमा स्वीकृति गरी कार्यान्वयन लगिएको पूर्व निर्धारित खाका हो भन्नु है। अनि मुलुकको समग्र विकासका लागि दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता, क्षेत्रगत र विषयगत लक्ष्य, उद्देश्य, प्राथमिकता, कार्यक्रम र अपेक्षित प्रति।